खोइ खोक्दा खोक्दै गर्नुभएछ, मुखबाट रगत आइरहेछ।
आकाश, हेर यसरी गाह्रो हुने गरी किन काम गरिरहेको छौ?
मैले घरको आधा काम सबै गर्थेँ भने बेबीलाई त सजिलो हुन्छ। अनि त यसले मलाई हेप्छ। यसलाई म हेप्न त कहाँ दिन्छु र? मैले यसलाई तल लगाएरै छाड्छु।
कति टिबी भएको त होइन, तिम्रो चेकअप गर्न जाउँ।
होइन नमुना, तिमीले केही पर्नु नगर्नु। कहिलेकाहीँ मलाई यस्तै हुन्छ, यो सामान्य हो, आत्तिनु पर्दैन। ल अहिले म जान्छु।
हामी असल साथी बन्न सक्छौँ।
मैले तपाईँलाई यदि यो सरिताले बिहे गरेर गई भने कमसेकम मलाई एउटा बोझ त कम हुन्थ्यो। एकजनालाई मान सम्मान गर्न र यिनको टर्चर त भोग्नु पर्थेन। हे भगवान, यो अवस्था पनि चाँडै पुरा होस्।
छोरा बुहारीले पनि मलाई आमाको जस्तो व्यवहार गरेन। छोराले पनि उसको श्रीमतीलाई छुट्टै व्यवहार, म आमालाई छुट्टै व्यवहार गर्छ बाबु।
अनि नानी, तपाईँले पनि त्यो केटालाई मन पराउनुहुन्छ?
मैले त्यस्तो सोचेको छैन भाउजू।
नानी, मलाई त केटा एकदम ठिक लाग्यो। अब त्योसँगको सम्बन्ध अगाडि बढाउँदा हुन्छ।
के पनि भएको छैन।
के भएको छ बाबु? अहिले त हाम्रो घर स्वर्ग जस्तै भएको छ। फेरि बुहारीले पनि राम्ररी काम गरिरहेकी छिन्। नराम्रो बानी व्यवहार सबै छाडिसकिन्। अब त घरमा शान्ति आउँछ कि।
अहिले हजुरले जस्तो चाहनु भएको छ नि, त्यस्तै भएको छ नि है?
अँ बाबु। ओइ, बेबी, ओइ। छोरा आयो, मुखले ठिक्क पार्छ, यसलाई चाहिँ दिनसम्म दुःख
तिम्रो 2000। आकाश, 10,000 तिम्रो ल।
के गर्छु भने नि?